बजार भाउ अहिले 300 रुपियाँ केजी छ। भन्दा चाहिँ यो चाहिँ अब 100% अर्ग्यानिक भएकोले गर्दाखेरि यसमा चाहिँ अलिकति रुचि बढ्दै गइरहेको छ। यो चाहिँ तपाईँको कोपिला देखिएको 15 दिनमा ठ्याक्कै फुल्छ, अनि यो फुलेको अब ठ्याक्कै एक महिना पछाडि अब फल भनौँ न पाक्छ।
ए
हेर्दाखेरि जुन राम्रो हेल्दी देखिन्छ त्यस्तोलाई राखेर अरूलाई चाहिँ अब फ्याँकिदिनुपर्छ।
अ
यो चाहिँ तपाईँको अब खानको लागि पनि एकदमै राम्रो होइन, स्वास्थ्यको लागि एकदम राम्रो छ।
ओ
त्यस्तो खाना पनि पाइयो, धेरै भएको बेच्न पनि मिल्यो, अनि यो फलको गुणस्तर पनि राम्रो हुने भयो, साइज पनि राम्रो हुने भयो। जस्तो यो फ्रेम लगाएको हुन्छ नि त हामीले, यो काँटीहरू ठोकेको छ, यसलाई काँटी ठोकिएपछि यहाँबाट बाहिर निस्किँदैन, उता मुख थुनेपछि मौरीभित्रै कैद हुन्छ।
ओ ओ निस। नमस्ते हजुर, आज हामी कहाँ छौँ?
नमस्ते सर, आज हामी झापाको बुद्ध शान्ति 1 स्थित लक्ष्मीनारायण टोल।
भाइको परिचय पछि खुलाउँला।
हजुर,
ठ्याक्कै पछाडि के हेर्दैछौँ हामी?
यो चाहिँ आज ड्रागन फ्रुट फर्स्ट सिजन यो वर्षको आज फुलेको छ।
बडा गजबले फुलेको छ अनि फुल्ने क्रम पनि छ।
हजुर,
मेरो विचारमा चाहिँ मैले अनुभव गर्दा चाहिँ यसको अलिकति ब्रिफिङ गरिदिनु, यो कहिलेदेखि कसरी हुन्छ?
यो चाहिँ तपाईँको चैतको अन्तिमदेखि मङ्सिरको पहिलो हप्तासम्म चाहिँ हुनुपर्ने, तर यो वर्ष वर्षा अलिक धेरै भएकोले, चिसो भएकोले गर्दा अलिकति लेट सुरु भएको छ। अब यो वर्षको पहिलो चाहिँ अब यही जेठको पहिलो हप्ता फुलेको छ।
यो पहिलो फुलाइ हो।
हजुर, यो पहिलो फुलाइ हो। योभन्दा अगाडि थिए दुई चारवटा फुलेका छन्, दाना पनि लागिरहेको छ एउटा एउटा।
हो,
त्यो चाहिँ छ्यासमासे टाइपको भयो। यो चाहिँ अब एकैतालमा सबै बोटमा चाहिँ यो पहिलो लट भयो।
पहिलो लटको फुलाइ हामी देखाउँदैछौँ। खास गरी यसको ठ्याक्कै फुल्ने समय चाहिँ भन्दैन, कहिलेदेखि कहिलेसम्म फुल्छ अथवा कति दिनको हुन्छ यो?
यो चाहिँ तपाईँको विशेष गरी राति फुल्ने गर्छ। रातिको 8 बजी 9 बजीदेखि बिहान अब यो 9-10 बजीसम्म फुल्छ। जब घाम मजाले लाग्छ त्यस पछाडि ओइलाउँदै ओइलाउँदै जान्छ। यो चाहिँ
राति फुल्ने, घाम लाउँदा ओइलाउने, त्यस्तो हुन्छ यो?
ओइलाउने त्यस्तो हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ अरू फुलहरू।
धेरै मान्छेले यसको ब्रिफिङ गरे हुँदैन क्या, राति फुल्छ दिउँसो ओइलाउँछ भने यसको के रहेछ लजिक अलिकति केही पत्ता लाग्यो?
हजुर, लजिक चाहिँ त्यस्तो चाहिँ पत्ता लागेको छैन कि
बिहान घाम लाग्यो भने यो ओइलाउँछ सबै। अहिले हामीले देखेको फुलहरू सबै ओइलाउँछ?
सबै अब एक घन्टा यहाँ बस्यौँ भने सबै ओइलाएर लुथ्रुक्क परिसक्छ।
ओइलाउन सुरु भएको हो घाम।
ओइलाउन सुरु भइसकेको। अघि बिहान जस्तो 5 बजी 6 बजी आएको भए अझै मजाले प्रष्टै देखिन्थ्यो।
यो जस्तो ओइलाउन सुरु गरेको कति समय कति मिनटमा यो चाहिँ ओइलाइसक्छ? यो
1 देखि 2 घन्टाभित्रमा पुरै यो लथ्रक्क भइसक्छ।
हामीले धेरै मान्छेलाई चाहिँ यो के हो भनेर पनि भनेको छैनौँ आज चाहिँ।
यो चाहिँ ड्रागन फ्रुट हो,
हजुर, नेपालीमा यसको के रहेछ नाम?
यसलाई सिउडी फल भन्छ नेपालीमा।
सिउडी फल। आज हामी सिउडी फलै भनेर यसलाई चाहिँ व्याख्या गरौँ।
हजुर हजुर हजुर, यहाँ 1.5 बिघा जतिको एरियामा छ।
कति पो छन् यहाँ? यो अहिले हामीले देखेको एरिया 1.5 बिघा
हजुर,
परदेखि फुलेर आएको छ। अलि धेरै घाम लागेको ठाउँमा चाहिँ छिटो ओइलाउँदो रहेछ नि।
छिटो ओइलाउँछ।
अब प्रक्रियागत कुरा गर्दाखेरि अघि पनि मैले भनेको थिएँ, यो समयदेखि यो समय फुल्छ अनि त्यहाँबाट यसरी दाना लाग्छ अनि दाना लागेको यति समय पछाडि यसलाई निकाल्न मिल्छ भन्ने केही छ।
यो चाहिँ तपाईँको कोपिला लागेको 15 दिन पछाडि फुल फुल्छ, अनि फुल फुलेको ठ्याक्कै एक महिना पछाडि चाहिँ फल पाक्छ, टिप्ने ठ्याक्कै बेला हुन्छ भनौँ न।
अहिले के छ यसको बजार भाव?
बजार भाउ अहिले 300 रुपियाँ केजी छ।
होलसेल चाहिँ कसरी दिनुपर्छ कि के छ, त्यही दाम हो कि के हुन्छ?
होलसेल यस्तो छ, अब अलिक बढी नै अब क्विन्टल क्विन्टल उठाउँदाखेरि 15-20 रुपियाँ तलमाथि गरेर दिने गरेको छ।
तलमाथि हुन्छ।
तर धेरै जसो अब घरबाटै बिकिरहेको छ यहाँ चाहिँ।
यो एक समय नेपालमा चाहिँ ड्राइगन लाउनलाई एकदमै धेरै तछाड मछाड, ए ड्राइगन यस्तो उस्तो भन्थे, के रहेछ खास ड्राइगन चाहिँ?
हजुर, ड्रागन कस्तो भन्दाखेरि अब अलिकति लग्जरी फुड भन्छ क्या यसलाई चाहिँ।
ए
यो चाहिँ अब पहिले पहिले चाहिँ अब अलिक धनी मानिसहरूले बाहिरतिर मात्रै हुने, नेपालमा त्यस्तो खासै भित्री गएको थिएन। अहिले बिस्तारै बिस्तारै चाहिँ यसको अब तपाईँको फाइदाहरू थाहा हुँदै गएपछि, जस्तो बजारमा पाइने विषादी अब अहिले आँपहरू आइरहेछ विषादी, त्योभन्दा चाहिँ यो चाहिँ अब 100% अर्ग्यानिक भएकोले गर्दाखेरि यसमा चाहिँ अलिकति रुचि बढ्दै गइरहेको छ।
ओ अर्ग्यानिक भन्दाखेरि मलहरू चाहिँ के के हालिन्छ?
मलहरू चाहिँ हामी गणौला मल, तपाईँको बोन मिल भन्छ, हड्डीको धुलो, पिना पिसेर सबै मिक्स गरेर हाल्छौँ।
ए ए
अनि 100% अर्ग्यानिकै हुन्छ यो चाहिँ।
यहाँ ऊ त पल्लो साइडमा चाहिँ फुलेको छैन कि फुल्न बाँकी नै हो कि मरेको?
त्यो भरे बेलुका फुल्छ, अब त्यहाँ कोपिला देखिरहेको छौँ, त्यो चाहिँ भरे बेलुका फुल्ने हो।
ए हो, अहिले हामी तल गएर हेर्छौँ र प्रत्यक्ष बोटमा कसरी आउँछ त्यो, कुन हाँगाबाट कसरी आउँदो रहेछ भन्ने पनि हेरौँला।
हजुर हजुर, हुन्छ।
अहिले चाहिँ तपाईँ अहिले किसान हुनुहुन्छ, हामीले तपाईँलाई किसान भन्न मिल्यो?
हजुर, किसानै हो।
तपाईँ जस्तो मान्छे चाहिँ किसान भन्न रुचाउँदैन, लजाउँछ।
हजुर,
तपाईँको अलिकति अनुभव सेयर गरिदिउँ तपाईँमाथि।
यस्तो अब किसान भन्दाखेरि अब पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि धान रोप्ने, मकै रोप्ने, कोदो, फापर यस्तै रोप्नेलाई किसान भनिन्थ्यो भने अहिले चाहिँ अब बिस्तारै बिस्तारै अब यो क्यास क्रप भनौँ न, बेचिसक्दा पैसा आउने आम्दानी भएकोले गर्दाखेरि यसमा चाहिँ अलिकति रुचि भएको भन्नुपर्छ। यो चाहिँ तपाईँको अब वर्षभरि नै फलिरहन्छ नि त, 9 महिना 10 महिना फलिरहेकोले गर्दा वर्षभरि पैसा आउने सिलसिला चाहिँ जारी रहन्छ। जस्तो धान मकैमा चाहिँ 6 महिना 1 वर्षमा एकचोटि हुन्छ भने यो चाहिँ हप्ता हप्ता 15-15 दिनमा आइरहेको हुन्छ नि त।
अस्ति अलिकति हामीले अगाडि केही भिडियोहरू सम्प्रेषण गरेका थियौँ हजुरहरूको, त्यतिखेर विदेश चाहिँ घुम्न जाने, काम चाहिँ नेपालमै गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
तपाईँलाई किन त्यस्तो लाग्छ? अरू युवाभन्दा अलिक फरक सोच्नु हुँदो रहेछ।
यस्तो विदेश घुम्न पनि जाने, काम पनि गर्न जाँदा हुन्छ, तर उहाँ सिकेर आएर चाहिँ नेपालमै गर्ने भन्ने चाहिँ मेरो सोच हो। म पनि अब 3-4 वर्ष चाहिँ बसेकै हो, अब 1 वर्ष हुन लाग्यो नेपाल आएको।
ए, अब चाहिँ विदेश काम गर्न जाने कि घुम्न जाने?
अब चाहिँ यतै गर्ने। हजुर, अब चाहिँ घुम्नै जाने हो।
ड्रागनका कुरा गर्दैछौँ।
हजुर
यसलाई हामीले माथिबाट एक प्रकारको फुल देखायौँ, अब यो फुल्दैछ, एकपल्ट लाइनै छ र यसको अलिकति विश्लेषणात्मक मुनिबाट कसरी रोप्ने भन्ने कुरा चाहिँ पहिला पनि खोलाएको थियो हामीले।
हजुर हजुर,
अहिले पनि थोरै खोलाइदिनु न, तलबाट कति समयमा माथि आइपुग्छ, कति समयमा फुल्ने हुन्छ, अनि कति के के पानीको मात्रा कसरी के सबै अलिकति खोलाइदिनु पर्ने भयो।
यो चाहिँ तपाईँको भेराइटी अनुसार भनौँ न, जात अनुसारको यसको ग्रोथ हुँदो रहेछ, बढ्ने ओर्ने।
ए
अब राम्रो जातको बिरुवा ल्याउनु भयो भने 6 महिनादेखि 1 वर्षसम्ममा जस्तो जमिनबाट माथि त्यो टायरको लेभलसम्म 4 फिट जतिको हाइट यसले लिइसक्छ।
ए
अनि दोस्रो वर्षदेखि फल्न सुरु गर्छ। अब अलिक जात राम्रो परेन भने चाहिँ तपाईँको 3 वर्ष 4 वर्ष पनि लाग्न सक्छ यो फल्नमा। अनि यसको जुन साइज हुन्छ, वेट पनि तपाईँको अब सानो फल्ने हुन्छ। अनि अब राम्रो भेराइटीको छ भने साइज पनि ठुल्ठुलो खालको हुन्छ, 600 ग्राम 500 ग्रामको हुन्छ एभरेजमा। त्यसले गर्दा तपाईँको बजारमा माग पनि राम्रो पाउँछ क्या।
यो अहिले तपाईँहरूले लाएको जात कुन हो र कति जात हुँदा रहेछन् यो ड्रागनका अथवा सिउडी फल नेपालीमा?
यसको जात त तपाईँको 165 भन्दा बढी प्रजातिका हुन्छन्।
ए
यो चाहिँ तपाईँको मलेसियाको भेराइटी हो, मलेसियन ललिपप भन्छ।
ए
यो चाहिँ भित्र पिङ्क गुलाबी कलरको हुन्छ।
यो चाहिँ अरू कुन कुन जात हुँदा रहेछन् तपाईँको बुझाइमा?
हजुर, अब यो अरू त अब धेरै प्रजातिका छन्, अब सबै त याद छैन। अब भित्र सेतो हुने खालको भयो, अरू रातो हुने खालको भयो।
ए अब चाहिँ यसको तलै गएर अलिकति फुल हेरौँ न, यो कसरी फुल्दो रहेछ।
हुन्छ हुन्छ
हजुरलाई अगाडि लगाएँ।
हुन्छ।
उमेरले कति पुर्यायो?
अहिले 27 वर्ष पुगे।
27 वर्षको युवा ड्रागन खेतीमा लाग्नु भएको छ। ड्रागन अलावा के के पो छ तपाईँसँग?
अब हामीले कफी पनि रोपेको छौँ अहिले, यहीँ छ।
ए अँ, यसैमा?
अब यहाँ मास्तिरपट्टि सुपारी बगान छ, सुपारी बगानको नि बिचमा रोप्ने छ यो वर्ष।
ए
त्योभन्दा माथिपट्टि एभोकाडोहरू छ, एभोकाडोको पनि बिचमा रोपिसकेको छौँ।
यो फुलको अझै ब्रिफिङ गरौँ। यो आज राति फुलेको फुल हो।
हजुर, यो चाहिँ अब राति फुलेको, अब यो ओइलाउने क्रममा छ।
हजुर,
यो चाहिँ हामीले अब मौरी पनि राखेकोले गर्दा परागसेचन पनि मजाले भइरहेको छ, यहाँ देख्न सकिन्छ।
जस्तो यहाँ मौरी आइरहेको छ,
हजुर, प्रत्येक बोटमा मौरी छ।
यो मौरीलाई एकदम काम लाग्ने फुल हो यो।
एकदम काम लाग्ने खालको फुल हो। यसमा चाहिँ तपाईँको पोलेनको पनि के भन्छ काम गर्छ भने नेक्टर पनि हुन्छ। यसैले यसले मह पनि लाउँछ, यो ड्रागन फ्रुटबाट मह पनि लाउने प्रशस्त मात्रामा।
ड्रागन फुलबाट चुसेको रस अनि बनाएको मह खाँदा कस्तो हुँदो रहेछ?
हजुर, अब यो वर्ष चाहिँ हामी ट्राई गर्छौँ। पोहोर चाहिँ खासै त्यस्तो काटिएन, अनुभव पनि भएन।
अनुभव पनि भएन।
यो वर्ष अब हामी एकपल्ट ट्राई गर्छौँ।
जसको तसको हातमा मौरी आउँदैन, जसले तसले मौरी पाल्न पनि सक्दैन। त्यो विषय अहिले पछाडि जोड्दै जाउँला, घारमा जाउँला, दुई चारवटा घार छ।
हजुर हजुर
अहिले पनि यहाँ मौरीले चुसिराखेको छ।
हजुर,
यो यसमा राम्रै रस हुँदो रहेछ,
यसमा राम्रै हुन्छ रस।
त्यही भएर नि मौरी आयो होला होइन।
हजुर हजुर, अँ अँ अँ
हामीले यो ढकमक्क देखाएको फुल चाहिँ योबाट सुरु भएको हो।
हजुर हजुर, यो चाहिँ भरे बेलुका ठ्याक्क फुल्छ अनि भोलि यस्तो भइहाल्छ।
कति समयमा यत्रो हुन्छ अनि कहिले कति समयमा यत्रो यसरी फुल्छ?
यो चाहिँ तपाईँको कोपिला देखिएको 15 दिनमा ठ्याक्कै फुल्छ।
ए
अनि यो फुलेको अब ठ्याक्कै 1 महिना पछाडि अब फल भनौँ न पाक्छ।
यसो जाउँ हामी अलिकति बोटमै ब्रिफिङ गरौँ। यो एउटा इनार राख्नु भएको छ, अरूले समग्र बुद्धा चाहिँ रिङ हो, इनारको रिङ हो भन्ने बुझिन्छ।
हजुर हजुर हजुर।
यहाँदेखि मुनि के हुन्छ?
यहाँ मुनि त केही छैन, जमिनै छ,
खाल्टो पारेको होइन।
खाल्टो पारेको छैन।
ए
यही पोल गाड्नको लागि 2 फिट चाहिँ खनेको थियो, त्यसमा पोल गाडियो अनि रिङ राखेर रिङमा चाहिँ अब मल र माटोको मात्रा मिलाएर हालेको छौँ।
ए
यो गर्दाखेरि तपाईँको पानी दिन पनि सजिलो भयो, बर्खामा धेरै पानी आएर बाढी भएर लाने समस्या पनि भएन, अनि झारहरू पनि त्यस्तो गोडिरहनु परेन, धेरै ठाउँ अलिकति गोड्दा भइहाल्यो।
ए म्यानेजमेन्टको पाटो अलिकति अझै ब्रिफिङ गरिदिनु न, यसको म्यानेजमेन्ट कस्तो हुन्छ?
यो चाहिँ तपाईँको अब जाडोको सिजनमा चाहिँ यो फैलिने क्रम बढी हुन्छ, यसको हाँगा बिङ्गा धेरै आउँछ।
हजुर। ए
त्यो टाइममा चाहिँ हामीले धेरै एक्स्ट्रा आएको हाँगाहरू चाहिँ काटेर फ्याँक्नुपर्छ।
ए
अनि अब यो फल्ने क्रममा पनि तपाईँको धेरै कोपिलाहरू आयो भने पनि चुँडेर फ्याँकिदिनुपर्छ हामीले कोपिलाहरू चाहिँ।
यहाँ अहिले जस्तो फाल्नुपर्ने कोपिलाहरू छन् कि छैनन्? अब फालिसक्या हो कि के
जस्तो फ्यालिसकेको, जस्तो यसमा दुईवटा आएको छ, अब तिनवटा चारवटा आइसकेको भए हामीले एउटा एउटा चाहिँ फ्याँक्नु पर्थ्यो। जसमा यसमा एउटा मात्रै छ, अरूमा पनि एउटा एउटा भइरहेको छ सबै हाँगामा, त्यही भएर फ्याँकी।
हो? जस्तो यसमा दुईटाबाट तिनवटा चारवटा आयो भने चाहिँ किन फाल्नुपर्छ त्यसलाई?
यो चाहिँ तपाईँको यो जुन यसको बिरुवा छ, बिरुवाले चाहिँ उसलाई पौष्टिक तत्त्वहरू पुर्याउन सक्दैन क्या, त्यसले गर्दाखेरि साइजमा सानो आउन जान्छ।
ए
त्यो कारणले गर्दा अब बजारमा मार्केटमा पनि अब कम्पिटिसन धेरै भएकोले गर्दा साइज पनि राम्रै खालको चाहिन्छ नि त।
ठुलो चिटिक्क परेको राम्रो फलाउनको लागि चाहिँ एउटा हाँगामा दुईटा तिनवटा भन्दा हुँदैन।
हजुर, दुईवटा तिनवटाभन्दा बढी राख्न मिल्दैन। हुन त हुन्छ तपाईँको 8-10 वटा पनि कोपिला आउँछ, त्यो सबै फ्याँकिदिनुपर्छ। हेर्दाखेरि जुन राम्रो हेल्दी देखिन्छ त्यस्तोलाई राखेर अरूलाई चाहिँ अब फ्याँकिदिनुपर्छ।
अघि तपाईँले हाइजेनिक अनि अर्ग्यानिक भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के के कुराले चाहिँ त्यसरी कन्फिडेन्ससँग भन्न सकियो?
हजुर, यसमा चाहिँ हामीले अब गाईको गोबरमा अब गणेला मल राखेको छौँ।
ए
त्यसले चाहिँ अब गणेलालाई खाएर जुन मल निस्किन्छ त्यसलाई चाहिँ भर्मी कम्पोस्ट भन्छ।
ए
त्यो मलमा अब बोन मिल भन्छ, हड्डीको धुलो हुन्छ, त्यो पनि प्राकृतिक रूपमा आएको हुन्छ अब जनावरहरूबाट होइन।
ए
अनि त्यसमा अब निमको जुन निमखली भन्छ, निमखली पिना सबै मिक्स गरेर हामी हाल्ने गर्छौँ।
हजुर। त्योभन्दा तर बजारको मल अरू हालिँदैन?
बजारको मल हालिँदैन,
ट्राई पनि गर्नु भएको छैन बजारको मल?
त्यस्तो हालेको छैन अहिले बजारको।
अलिकति अगाडि आउनु न। यहाँ जस्तो हामीले हेरिरहँदा यहाँ मजाले फुलिरहेको छ, यहाँ कोपिला लाग्दैछ, सायद यो भरे फुल्छ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो।
भरे फुल्छ।
बिचबिचमा यो काटेको हो कि मरेको हो कि के हो यो?
यो चाहिँ तपाईँको हिजोअस्ति यो जुन बर्खामा पानी आयो, धेरै पानी आउँदाखेरि तपाईँको फङ्गस लागेको, यो चाहिँ हामीले काटेर फ्याँकिदिनुपर्छ।
हजुर। ए
यो धेरै भयो भने नि यसले बिरुवाहरूलाई बिगार्छ।
समग्रमा भन्नुपर्दा यसलाई हुस्सेले भेट्यो,
हुस्सेले भेट्यो जस्तो भयो।
त्यो भयो भने चाहिँ मर्छ यो?
त्यो हाँगा चाहिँ यसरी नै पहेँलो हुँदै जान्छ, त्यसलाई चाहिँ काटेर फ्याँकिदिइहाल्नुपर्छ।
ए त्यसले अरूमा सर्ने ओर्ने हुँदैन?
सर्न सक्छ,
ए उसलाई चाहिँ सुरुमै त्यसलाई फ्याँकिहाल्नु पर्यो।
देखिसक्दा फ्याँकिहाल्नुपर्छ। अब यसरी लागिसकेको फेरि तपाईँको दबाई गर्दा पनि यो रोकथाम हुँदैन क्या, यसलाई फ्याँक्नुपर्छ काटेरै।
कतिको रिसर्च गर्नुभएको छ यो सिउडी फलको आयु कति हुँदो रहेछ एकपल्ट रोपेको त्यो डन्ठा?
अब यो रिसर्च अनुसार चाहिँ तपाईँको 15 देखि 20 वर्ष हुन्छ भनिएको छ।
हो।
नेपालमा त्यत्रो 20-25 वर्षदेखि त लगाएको छैन होला। जे होस्
यो बारीमा ड्राइगन लगाएको कति भयो?
यो हाम्रो चौथो वर्ष भयो, यो
चौथो वर्षमा पहिल्यै वर्षदेखि आम्दानी सुरु हो।
दोस्रो वर्षदेखि भयो। पहिलो वर्ष त अब रोप्दा ओर्दा बितिहाल्यो।
दोस्रो वर्षदेखि तेस्रो वर्ष हुँदाखेरि कतिको आम्दानी बढ्दो रहेछ कि के एउटै रेसियो हुँदो रहेछ कि के रहेछ?
लगभग तपाईँको 25% वृद्धि देखिरहेको छौँ हामी प्रत्येक वर्ष अहिलेसम्म चाहिँ। अब यो 5 वर्षसम्म चाहिँ यसरी नै वृद्धि भइरहन्छ, त्यस पछाडि चाहिँ अनि त्यही लेभलमा जान्छ क्या।
हजुर।
अझै पनि अब जस्तो पोहोरको भन्दा यो वर्ष अलिक धेरै झ्याप्प देखिरहेको छ नि त, त्यही भएर अब यसको फल्ने सङ्ख्या पनि वृद्धि हुन्छ।
ओ यो जस्तो मुनि कतिवटा हाँगा रोपिएको थियो?
जम्मा चारवटा छ,
एउटा रिङभित्र चारवटा,
चारवटा बिरुवा रोपेको छ। अब त्यो चारवटाबाट त्यहीँबाट हाँगा आउँदै आउँदै थपिँदै थपिँदै जान्छ।
अरू थपिँदै जान्छ। यहाँ हामीले जस्तो सरल आइराख्दाखेरि यहाँ यस घाँटी काटी यस्तो देखियो क्या, के भएको यो?
हजुर हजुर। अब यो बढ्दै जाने क्रममा कहिलेकाहीँ तपाईँको यसमा मलहरू नपुग्न सक्छ, पानीको मात्रा नपुग्न सक्छ, त्यसले गर्दा त्यो ग्रोथ रोकिन्छ क्या। अनि जब फेरि पुग्छ त्यहीँबाट आउनेको जग्गा यहाँबाट फेरि नयाँ टुसा आएर अनि अर्को बिरुवा भएर आउँछ क्या।
ए यो सर्लक्क भएको र अनि यसरी घाँटी काटिएको माथि फल लाग्दाखेरि एकै किसिमको लाग्छ?
एकै किसिमको लाग्छ, यस्तो समस्या हुँदैन।
अलिक अगाडि जाउँ न, अनि हेर्दै हेर्दै जाउँ। यहाँ फुल पनि लागिराखेको छ, अझै मजाले फुल। यो फुल लाग्ने क्रम कति समय हुन्छ अब?
यो अब जस्तो स्टेप स्टेप हुन्छ क्या। अब यो जब फुलिसक्यो अब नयाँ कोपिला फेरि सुरु हुन्छ। जब यो फल पाक्ने क्रममा हुन्छ।
जस्तो यहाँ ब्रिफिङ गरौँ न, यहाँ आउँदै पनि छ, यो आउँछ कि मरेको?
हजुर हजुर हजुर, होइन यो त मरेको हो, यो भाले फुल टाइपको।
ए भाले चाहिँ मर्छ?
यो झरिहाल्छ, यो काम छैन।
फुल्दै गर्ने जस्तो ऊ यहाँ फुल्दैछ जस्तो लाग्यो, त्यसलाई अलिकति ब्रिफिङ गरौँ न त्यहीँ गएर।
हजुर हजुर
यो नयाँ आएको, यो कोपिला नयाँ आएको, यो नयाँ आएको, ए यो पनि झर्ने हो।
हजुर, होइन यो झर्ने हो, यो झर्ने हो सबै।
यहाँ अब आउने अनि यस्तो फुल हुने कोपिला लागेको छ अरू, हेर्नु त।
त्यो म हेर्दैछु, त्यो चाहिँ अब एक दुई दिनमा चाहिँ ठ्याक्कै आउँछ। यो जब फुलिसकेर दानाको लाग्ने क्रममा हुन्छ, त्यस पछाडि नयाँ कोपिला सुरु हुन्छ।
ए फुल्ने क्रम अनि कोपिला आउने क्रम अनि त्यस पछाडि यसलाई एकचोटि जस्तो त्यो सुरुको फुलेदेखि अन्तिम फल लाग्नेसम्मको पिरियड चाहिँ कति हुँदो रहेछ?
जम्मा 45 दिनको हुन्छ यो सबै गर्दाखेरि, 1.5 महिना।
त्यो 45मा सबै हुन्छ यसको।
अब फेरि तपाईँ जस्तो 10-15 दिनमा आउनुभयो भने अब नयाँ कोपिला आइरहेको हुन्छ, यता दाना लागिरहेको हुन्छ, फुल फुलिरहेको हुन्छ। त्यो सिजन चाहिँ, त्यो प्रक्रिया चाहिँ तपाईँको अब 7 महिना 8 महिनासम्म चलिरहन्छ।
विशेष ड्रागन जे भनौँ, सिउडी फल जे भनौँ, विशेष सताउने रोग चाहिँ के हो यसलाई?
हजुर, यसलाई यही फङ्गसै हो। जस्तो अलिकति मजाले पानी परेर हुस्से टाइपको भइसक्दा फङ्गस लागिहाल्छ।
हुसे। ए
त्यतिखेर चाहिँ हामीले अब जे होस् यसलाई हेरचाह चाहिँ गरिरहनुपर्छ।
त्यसको जस्तो अघि तपाईँले भनेको काटेर फाल्ने बाहेक औषधि पनि हुन्छ विषादी?
औषधि पनि हुन्छ, बजारमा पाउँछ।
ए कतिको सस्तो महँगो हुन्छ त्यो?
त्यस्तो महँगो पर्दैन, ठिकै पर्छ हौ, सस्तै पर्छ।
नेपालमा दुईटा चिज मान्छे हौसेर लाउने अनि दुइटै चिजमा घाटा खाएँ भनेर धेरैको गुनासो आउँछ क्या।
हजुर
एउटा ब्रोइलर कुखुरा, अर्को चाहिँ ड्रागन लगाइयो भने अब फाइदा छैन है भन्दा रहेछन् धेरैले।
हजुर, यस्तो अब त्यो सबैको अर्को देखेर लाएर आफूले अब केही रिसर्चहरू नगरिकन अर्कोले जे गर्यो त्यही गर्यो भने चाहिँ अब डुब्न सकिन्छ। यसमा अब मेहनत पनि पर्छ, मजाले दिनदिनै आएर हेरिरहनुपर्छ फिल्डमा कहाँ के भइरहेछ। त्यसरी मेहनत गरेर आफूले समय बितायो भने त त्यस्तो घाटा हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
देखासिखीले बिग्रिया हो।
देखासिकीले नै बिग्रेको हो।
रिसर्च गर्न कति समय लाग्छ र अथवा के छ यसको विषयमा चाहिँ अगाडि नै जस्तो बाली लाउनुभन्दा अगाडि नै के के कुरा चाहिँ बुझ्नुपर्ने रहेछ?
अब आफ्नो ठाउँको जस्तो हावापानी कस्तो छ होइन, अनि जस्तो धेरै चिसो छ भने त्यस्तो राम्रो हुँदैन, धेरै गर्मी छ भने भएन।
हो।
ठिक्कको भनौँ न 15-20 डिग्रीदेखि अब 35 डिग्रीसम्मको तापक्रम भएको एरियामा राम्रो हुन्छ।
ए
अनि धेरै पानी पऱ्यो भने पनि तपाईँको यो फङ्गस लाग्ने भयो क्या।
यो जस्तो माटो चाहिँ कस्तो सुइटेबल माटो रहेछ ड्रागनलाई जस्तो तपाईँ?
माटो यसलाई कालो खालको माटै राम्रो हुन्छ।
अनि रिङमै लाउनु पर्ने हो कि अरू अरू तरिकाले लाउँदा पनि हुन्छ?
अरू तरिका पनि छ यसको, रिङ बिना पनि लाउन सकिन्छ, अलिकति ड्याङ उठाए जस्तो गरेर लाउन पनि सकिन्छ।
ए भनेको पानी नजम्ने
पानी चाहिँ जम्नु भएन। जस्तो अब तपाईँको चिम्टे माटो छ भने चाहिँ अब पानीहरू त्यहीँ भइरहन्छ नि त, मजाले सुक्न पाउँदैन।
हो।
त्यसले गर्दाखेरि चाहिँ जरामा अब जरा कुहिने रोगहरू हुनसक्छ, त्यसले गर्दा मजाले ग्रोथहरू नहुन सक्छ कि।
ड्रागनकै लागि चाहिँ यही सिउडी फलको लागि चाहिँ
कालो माटो चाहिँ एकदम उपयुक्तै हुन्छ।
एकदम उपयुक्त।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ अब अगाडिका भिडियोहरूमा पनि ड्रागनका चाहिँ निकै विश्लेषण गरेका छ। अहिले चाहिँ अब यसको समग्र विश्लेषण यो यो कुरा हो, यसरी यसरी गर्नुपर्छ अथवा माटो सुक्यो भने यो समयमा पानी लाउने अथवा विभिन्न कुराहरूलाई जोडेर चाहिँ अनि तपाईँको अघि त्यो फुलभित्र भएको मौरीको घारमा जान्छौँ।
हजुर, हुन्छ हुन्छ।
अलिकति थोरै यसको व्याख्या गरिदिनु पर्यो अन्तिम अन्तिममा ड्रागनको चाहिँ।
यो चाहिँ तपाईँको अब खानको लागि पनि एकदमै राम्रो होइन, स्वास्थ्यको लागि एकदम राम्रो छ।
हो।
त्यस्तो धेरै गुलियो पनि हुँदैन, जस्तो आँप लिचीहरू जस्तो धेरै गुलियो पनि हुँदैन। त्यो कारणले गर्दा डायबिटिज पेसेन्टहरूले पनि खान सकिन्छ।
ए
हजुर, अनि अब खुनलाई जुनसुकै रोगीले पनि खान सकिन्छ यो चाहिँ।
जुनसुकै रोगीले पनि खान मिल्यो।
त्यही भएर हाम्रो जति पनि किन्ने ग्राहकहरू हुनुहुन्छ, अब यस्तै रोगीहरू भनौँ न, हल्का एक दुईवटा रोगले सताएको अथवा कसैलाई अब स्वास्थ्यको लागि अब अलिक अर्ग्यानिक खाउँ जस्तो लाग्छ भने उहाँहरू पनि आइरहनुहुन्छ। जो एकचोटि आउनुहुन्छ अब उहाँहरू निरन्तर आइरहनुहुन्छ क्या।
भण्डारणको कुरा गर्दाखेरि यसको लङ लास्टिङ कतिको हुन्छ? टिपिसकेपछि कति समयसम्म टिक्छ यो?
यो 15 देखि 20 दिन आरामले टिक्छ। त्यो बिचमा लगभग बिकिसक्छ, त्यस्तो रहर कुहिएर फ्याँक्ने खालको चाहिँ भइहाल्दैन।
झापाकै हकको कुरा गर्दा अथवा पूर्वको कुरा गर्दा ड्राइगन लगायतका अरू फ्रुटहरू अथवा फलफुलहरू शीत भण्डार गर्ने अथवा कोल्ड स्टोर छ कि छैन हाम्रो यतातिर?
हाम्रो यो बुद्ध शान्ति गाउँपालिकामा चाहिँ अहिलेसम्म छैन।
ए,
हामीले जस्तो राखिहाल्नु पऱ्यो भने बिर्तामोटै जानुपर्छ, त्यसले गर्दा तपाईँको खर्च पनि अलिकति बढ्न जान्छ।
बढ्न जान्छ।
हजुर हजुर,
यही ड्राइगन फ्रुट चाहिँ अहिलेसम्म त्यसरी कोल्ड स्टोर गरेर राखेको भेट्नु भएको छ?
त्यसरी राखेको छन त छ, तर तपाईँको त्यस्तो धेरै सक्सेस पनि छैन रहेछ भनौँ न। जस्तो यो जो व्यापारीहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्दा पनि जब कोल्ड स्टोरबाट निकाल्यो, निकालिसक्दा तपाईँको एक दुई दिनमै कुहिहाल्ने समस्या चाहिँ, हजुर बिग्रिहाल्ने चाहिँ देखिएको छ।
हो, बिग्रिने कुहिने भनेपछि सक्सेस काम भएको छैन यसको लागि।
त्यस्तो राम्रो सक्सेस चाहिँ काम भइरहेको छैन।
तपाईँले यति बोलिरहँदाखेरि अब चाहिँ मौरी हेर्नुपर्छ होला।
हुन्छ जाउँ न।
मौरीमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो, अब त्यहीँबाट बोल्दै बोल्दै जाउँ।
जस्तो अब पहिले सुरुको वर्षमा के भयो भन्दाखेरि तपाईँको परागसेचन नभएकोले गर्दा फलहरूको साइज पनि अलिकति सानो भइरहेको थियो क्या।
ए
अनि जब हामीले बाहिरबाट मौरी ल्याएर राख्यौँ, राखिसक्दा अर्को लटदेखि तपाईँको साइज पनि राम्रो भएको छ क्या, यो परागसेचनको कारणले गर्दा।
ए
अनि मैले पनि
मौरीले गर्दा ड्राइगन पनि राम्रो हुँदो रहेछ।
ड्रागन पनि राम्रो हुन्छ।
ए, यसको रस चुसेर यो बिग्रिने होइन, यसलाई अझै फलिफाप पो भयो।
हजुर, यसलाई नै फलिफाप हुन्छ।
यसलाई फलिफाप हुनु भनेको आफूलाई फलिफाप
मह नभए पनि समस्या भयो भने अब फलको साइज बढ्यो भने उता कम्प्रोमाइज त गर्न सकियो नि त।
सकियो।
हजुर हजुर
यहाँ नजिकै छ घार,
हजुर,
यसको यो अलिकति यसलाई चाहिँ त्यो मौरी राख्नुपर्छ अथवा यो यसलाई काम लाग्छ भन्ने हिसाबले राखिएको कि हेरौँ त मौरी ल्याउँ न भन्ने हिसाबले कसरी गरियो?
यस्तो जस्तो यसले अब दुई तिनवटा फाइदा भयो नि त।
ओ
अब एउटा भनेको मह पनि आफैले खान पाइयो, घरमै काटेको हो होइन, बाहिर जस्तो मिसावटहरू पाउँछ बजारमा, अब आफैले गरेको आफैले काट्दाखेरि त आफूलाई थाहा हुन्छ नि त कस्तो काटिरहेछ भन्ने।
हो हो, एकदम
त्यसले गर्दा स्वास्थ्य खाना पनि पाइयो, धेरै भएको बेच्न पनि मिल्यो, अनि यो फलको गुणस्तर पनि राम्रो हुने भयो, साइज पनि राम्रो हुने भयो। त्यसले गर्दा फाइदै फाइदा भयो क्या।
आधुनिक घार छ, तपाईँको परम्परागत घार पनि छ कि आधुनिक मात्रै?
हजुर हजुर हजुर, परम्परागत पनि छ, तर त्यो चाहिँ मौरी उडेर गएको छ अहिले, मौरी छैन।
ए, यो चाहिँ ल्याएको मौरी कि घरमै भएको मौरी फैलेको, कुन जात हो यो?
यो चाहिँ आधुनिक, यो चाहिँ ल्याएको मौरी हो। यो चाहिँ मेलिफेरा जातको हो, एपिस मेलिफेरा भन्छ। यो चाहिँ विदेशबाट बाहिरबाट आयात घार भनौँ न, मौरी पनि घार पनि बाहिरबाटै आएको हो।
यसको विशेष भनिदिनु त यो मौरीको।
यो चाहिँ तपाईँको जस्तो यो यतातिर पाइने लोकल मौरी हुन्छ त्योभन्दा चाहिँ अब मह पार बनाउने सङ्ख्या पनि तपाईँको धेरै हुन्छ, मौरीको सङ्ख्या पनि धेरै हुन्छ घारमा।
ए
अनि त्यस्तो छोडेर घार छोडेर जाने पनि अलिक कम हुन्छ,
ए भनेको घार छोडेर अब रितिने ओर्ने त्यस्तो हुँदैन यो चाहिँ।
रितिने ओर्ने पनि समस्या हुँदैन।
ए, यो चाहिँ अहिले कति घार राख्नु भएको छ हजुरले?
मसित चाहिँ जम्मा अहिले 40 घार जति छ, तर यहाँ चाहिँ अहिले त्यही 14-15 घार राखेको छ, अरू उता जङ्गलमा छ।
हजुर, मौरी डुलाउन लानुपर्छ अरे नि, कुन जङ्गल पुर्याउनु भएको छ अहिले?
डुलाउन लानुपर्छ। अहिले यहीँ 8 नम्बरको जङ्गलमा छ।
त्यो मौरी फेरि कस्तो हुन्छ अरे, मैले एक खालको अरूबाट सुनेअनुसार अथवा केही बुझेअनुसार वरिपरिको बारीमा तपाईँले मौरी राखेको ठाउँको बारीमा विष हालिदियो भने मौरी मर्छ अरे, अथवा भनौँ न त्यो बालीमा चाहिँ औषधि विषादी प्रयोग गर्यो भने त्यो चाहिँ कसरी समन्वय हुन्छ त्यहाँ चाहिँ?
मौरी मर्छ।
अब जस्तो अहिले चाहिँ अन्तै राख्नु भएको छ,
यस्तो हुन्छ, हामीले चाहिँ अहिले जङ्गलमा राखेको, जस्तो त्यो हुने समस्या चाहिँ जब तोरीको सिजन हुन्छ, फापुरको सिजन हुन्छ, त्यतिखेर चाहिँ अब उहाँहरूले जस्तो फुल फुलेको समयमा विष हान्नुभयो भने चाहिँ मौरी मर्छ।
हो
त्यही भएर हामीले हजुर
समन्वय हो। तपाईँले जस्तो मैले यहाँ घार ल्याएर राखेको छु तपाईँहरूले भनेर त्यहाँ कोअर्डिनेट हुन्छ कि के हुन्छ त्यो?
कोअर्डिनेट पनि हुन्छ, जस्तो उहाँहरूले दबाई हान्नु पर्यो भने एकपल्ट सोध्नुहुन्छ कतिखेर हान्ने भनेर। अनि दबाई जस्तो हानिहाल्नु पर्यो भने पनि फुल फुल्नुभन्दा अगाडि कि त फुल फुलिसकेपछि जब दाना लाग्छ त्यस पछाडि हान्नु भनेर हामी पनि भन्छौँ।
हो,
त्यो कारणले गर्दा मौरी मर्ने समस्या पनि अलिक कम हुन्छ।
उहाँहरूलाई के बेनिफिट हुन्छ त्यसरी?
तपाईँको तोरीको गुणस्तर पनि राम्रो हुन्छ, पछि तेल निकाल्दाखेरि तेल पनि अलिक बढी निस्किन्छ भनौँ न।
अघि तपाईँले ड्राइगनलाई फाइदा भयो जस्तो तोरीलाई पनि फाइदा हो।
हजुर, तोरीलाई पनि फाइदा हुन्छ,
तोरीलाई फाइदा हुनु भनेको उहाँहरूलाई फाइदा हुनु।
उहाँहरूलाई फाइदा हुनु हो।
यो जस्तो मह काट्ने सिजन हुन्छ नि, कुन सिजन हुन्छ यो जातको लागि चाहिँ?
हजुर हजुर, यो जातको चाहिँ तपाईँको जस्तो अगाडि स्रोतहरू जस्तो छ स्रोत अनुसारले हुन्छ भनौँ न। जस्तो अब तोरीको सिजन भनेको मङ्सिरदेखि सुरु हुन्छ होइन, मङ्सिर पुस माघ, अनि त्यस पछाडि फापरको सिजन सुरु हुन्छ माघतिर, अनि माघ फागुन भयो।
ए ए
अनि जब यो लिची फुल्ने सिजन हुन्छ, लिचीको फेरि अर्को एक लट भइहाल्छ। लिची सकिसक्दा तपाईँको जामुन हुन्छ, रबर हुन्छ, सखुवा हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जेठसम्म चाहिँ मजाले काट्न सकिन्छ। अनि जब यो बर्खा सिजन सुरु हुन्छ त्यस पछाडि चाहिँ यिनीहरूलाई चाहिँ हामीले हेरचाह गर्नुपर्छ क्या। त्यतिखेर चाहिँ चर्ने
हेरचाह गर्ने पाटो के रहन्छ?
हेरचाह गर्ने जस्तो यसमा रोगहरू लाग्न सक्छ, रोगहरूलाई अब दबाई औषधि गरेर यसलाई निको पार्नुपर्छ। जस्तो कहिलेकाहीँ घारहरू सनक्कै पनि हुन सक्न सकिन्छ, त्यस्तो बेलामा पनि तपाईँको दुईवटा घार छ भने एउटा घार बनाइदिने, दुईवटालाई मिसाइदिने।
अनि
जति तपाईँको बलियो गोला बनायो त्यति रोग लाग्ने समस्या पनि कम हुन्छ क्या यिनीहरूमा।
सबैभन्दा राम्रो मह अथवा धेरै उत्पादन हुने चाहिँ कुन बालीको फुलबाट चाहिँ हुने रहेछ?
यो चाहिँ तोरीबाटै हुन्छ।
तोरीबाटै हुन्छ।
हजुर हजुर,
मिठो पनि तोरी नै हो।
मिठो पनि सबभन्दा गुलियो पनि तोरीकै हुन्छ। हजुर
अब यति घारको कुरा गर्दा अघि तपाईँले हामीले पनि स्याहार्नुपर्छ अनि मात्रै दिन्छ भन्दै गर्दा चाहिँ काहीँ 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 चाहिँ खान नपुगेर चिनीको अर्को गुणको चास्नी बनाएको हुँदो रहेछ।
हजुर हजुर, हो हो, यो तपाईँको गर्नैपर्छ सर।
तपाईँको हकमा के छ यो? कुन महिनादेखि कुन महिना चाहिँ त्यो पिरियड हुन्छ?
यो चाहिँ तपाईँको असार साउन जब पानी धेरै परिरहेको हुन्छ बाहिर, अब रसहरू पर्याप्त मात्रामा हुँदैन, त्यो समस्यामा चाहिँ त्यो बेलामा चाहिँ हामीले खुवाउनुपर्छ।
हो, कति समयको पिरियड हुन्छ त्यो त्यसरी खुवाउनु पर्ने?
लगभग यो असार साउनदेखि भदौ महिना छ, यही 3 महिना 4 महिना हो, त्योभन्दा बढी पर्दैन।
अनि बजारमा के भन्दा रहेछन्, हो त्यो मौरी पाल्ने किसानलाई मात्रै थाहा हुन्छ चास्नी यो बेला खुवाउने अथवा यतिखेर मौरी जोगाउनुपर्छ भन्ने।
हजुर हजुर
काहीँ काहीँ अनभिज्ञ अथवा त्यो विषयमा जानकारी नभएको मान्छेले त्यो देख्यो भने चाहिँ ए चिनी खुवाएर मह निकाल्दो रहेछ भन्दा रहेछ।
हजुर हजुर, यस्तो हुन्छ तपाईँको जुन हामीले त्यो चास्नी खुवाएको हुन्छ, त्यो चास्नी चाहिँ उनीहरूले त्यो मह बनाउने होइन क्या, त्यो चाहिँ उनीहरूको लागि मात्रै भयो, बाँच्नको लागि मात्रै भयो।
हो, बाँच्नको लागि।
यो जुन फुलको रस हुन्छ रसबाट मात्रै हो मह बनाउने चाहिँ।
ए
जस्तो तपाईँलाई महै बनाउनु छ भने पनि चिनी तपाईँको 10 केजी 15 केजी चिनी खुवाउँदा मात्रै आधी 1 केजी हुनसक्छ क्या मह। त्यो गर्दाखेरि किसानलाई नै घाटा हुन्छ, किसानले गर्दै गर्दैन त्यो त।
ए त्यो त घाटा भयो। हो, त्यो त किसानले गर्दैन। विशुद्ध उसले मुखमा चुसेर ल्याएको चिजलाई यहाँ छोडेर निकालेको कुरा मात्रै मह हो।
हजुर हजुर
अहिले 40 घार छन्।
हजुर, अहिले 40 घार छन्
कति घार जङ्गलमा छन् अहिले?
जङ्गलमा, 22-25 घार छन् अहिले, अरू यहाँ 14-15 घार यता छन्।
सिजन कति हुन्छ त्यो टाइममा? यहाँ चाहिँ यति समय राख्दाखेरि अब त्यहाँ सकिन्छ, अर्कोतिर सार्नुपर्छ भन्ने केही हुँदो रहेछ?
यस्तो हुन्छ, जस्तो हो यो सार्नुभन्दा एक हप्ता अगाडि चाहिँ हामी घुमेर कुन ठाउँमा पर्याप्त मात्रामा फुलहरू फुलिरहेको छ त्यो हेर्छौँ, अनि त्यहाँको गाउँघरहरूमा गएर बुझ्छौँ कसको घरमा राख्न सकिन्छ होइन।
हो,
अनि त्यो हेरेपछि अनि एक दुई दिन अगाडि इन्फर्मेसन हामी दिन्छौँ, यो दिन ल्याउँछौँ भनेर, अनि त्यतिखेर उठाएर राख्ने गर्छौँ।
मौरी सार्ने क्रममा अथवा घार सार्ने क्रममा कहिलेकाहीँ त्यहाँ यसो कोअर्डिनेटमा दुविधा भएको छ कि छैन?
कहिलेकाहीँ समस्या हुन्छ, उहाँहरूले कहिलेकाहीँ राख्न दिनुहुन्न, त्यसले गर्दा चाहिँ अलिकति समस्या छ।
ए
यो चाहिँ तपाईँको नेपाल सरकारले गाउँपालिकाहरूले चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले जस्तो ठाउँ छुट्याइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ लिएर राख्नको लागि।
एकदमै त्यो एउटा पाटो रह्यो।
हजुर,
अघिको ड्राइगन र अहिलेको मौरीमा तपाईँको हकमा चाहिँ राज्यले के के गरेको छ, के के गरेको छैन?
जस्तो पोहोरको साल हामीले अनुदान भरेको थियौँ, त्यसमा चाहिँ तपाईँको यो मौरीको घारहरू आएको छ 20 घार जति।
ए ए
अनि मह प्रशोधन गर्ने मेसिन छ, मह निकाल्ने खालको जुन मह मदानी भन्छ, मह मदानी आएको छ, त्यो चाहिँ हेरिरहेको छ सरकारले।
ए अब के के हेरिदियोस् जस्तो लाग्छ?
अब चाहिँ यो बजारीकरण यो एक नम्बरमा, यसलाई बजार राम्रो मार्केटको लागि भयो।
ए
दुई नम्बरमा तपाईँको हाम्रो यो चरनको क्षेत्र हुन्छ नि, चरनको क्षेत्रै तोकिदिनु पर्यो।
हो,
जस्तो यहाँका किसानहरूले पनि तपाईँको चितवन लाने देखिन्छ, उता दाङ लाने देखिन्छ, त्यत्रो टाढा लगिरहनु नपरोस् क्या, आफ्नै ठाउँमा आफ्नै गाउँमा भयो भने चाहिँ राम्रो हुन्छ।
यो मौरी अहिले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो हिसाबले उड्ने आउने बस्ने के के गर्नुपर्ने उसले गरेको देखिन्छ यहाँ।
हजुर, गरिरहेको देखिन्छ।
अब यो एक ठाउँबाट अर्को ठाउँमा सार्दा त गाडीमै लानुपर्ने होला, के गर्नुपर्छ?
हजुर हजुर,
यो बन्दै गरेर लाने कि कसरी? यो
यस्तो हुन्छ, मौरी चाहिँ तपाईँको दिनभरि चरनमा हुन्छ, अनि राति चाहिँ यिनीहरू घारभित्र हुन्छ नि त, त्यो कारणले राति निस्किँदैन।
घारभित्र हुन्छ भनेको राति निस्किँदैन।
त्यो कारणले कि त राति कि त बिहान घाम लाग्नुभन्दा अगाडि यसलाई सारिसक्नुपर्छ।
यो जस्तो अहिले मौरी यहाँ छिर्दै निस्किँदै गरेछ, यो थुन्नु पर्दैन?
हजुर हजुर, यसलाई थुन्नु पर्दैन,
ए राति भएपछि बाहिर आउँदै आउँदैन।
आउँदै आउँदैन। जब अनि राति भएपछि सबै भित्र जान्छन्, त्यस पछाडि यसको यो जुन मुख छ यो मुख चाहिँ थुनिदिनुपर्छ हामीले।
हो, ए
त्यो थुनेपछि अनि यस्तो जस्तो यो निकालेर हेर्दाखेरि
एकचोटि ए
यहाँ छन्, जस्तो यो फ्रेम लगाएको हुन्छ नि त हामीले, यो काँटीहरू ठोकेको छ, यसलाई काँटी ठोकेपछि यहाँबाट बाहिर निस्किँदैन, उता मुख थुनेपछि मौरी भित्रै कैद हुन्छ।
ओ ओ यहाँबाट यसको मुख थुने पनि यहाँ एउटा पाटो छ, यहाँ होल छ, यहाँ जस्तो यहाँ होल देखिरहेको।
यहाँ पाटो छ, यहाँबाट चाहिँ हावा जानको लागि, उनीहरूलाई अक्सिजनको लागि।
ए यतिले अक्सिजन पुग्दो रहेछ यसलाई?
यसलाई पुग्छ मजाले।
अनुमानित अहिले अलिकति तपाईँले यसमा काम गरेको समय पनि भयो, एउटा घारमा यो कति क्यापेसिटीको घार हो एउटा?
हजुर हजुर। यसमा चाहिँ 10वटा फ्रेम हुन्छ।
हो,
अनि 10वटा फ्रेममा जस्तो म राम्रो भयो भने 5 केजीसम्म मजाले निस्किन्छ एकचोटिमा।
एउटा घारबाट कति समयको पिरियड हो त्यो?
हजुर हजुर।
अथवा अघि बाली भने अनुसार जस्तो तोरीकै कुरा गरौँ,
बाली जस्तो एकदम राम्रो तोरीको सिजन छ भने त 10 देखि 15 दिनमा भइहाल्छ।
ड्रागनको कुरा गर्दा चाहिँ
ड्रागनको चाहिँ अब यो पहिलो वर्ष भएकोले गर्दा हामी हेर्दैछौँ, एक्सपेरिमेन्ट गर्दैछौँ।
ए
जस्तो 2 लट 3 लट फुल्दाखेरि हुन्छ जस्तो चाहिँ हाम्रो अनुमान छ।
मौरी नै गनेर भनिदिँदा रहेछ नि यो घारमा यति मौरी छ भनेर। तपाईँको हकमा केही छ यो एउटा घारमा कति जति हुनसक्छ फुल क्यापेसिटीमा?
फुल क्यापेसिटी तपाईँको जस्तो 10 फ्रेम मजाले भरिएको छ भने 50,000देखि 70,000सम्म मौरी हुन्छ एक घारभित्र।
तलमाथि जेसुकै भए पनि अहिले 40 घार छन्, 15-16 लाख मौरी त होलान्।
हजुर हजुर। 15-16 लाख मौरी छन्।
तपाईँ मौरी खेलाउँदै हुनुहुन्छ, धेरैको हातमा मौरी आउँदैन अरे पाल्दा पनि।
हजुर हजुर।
सुरुमा चाहिँ मौरी तपाईँसँग कसरी रत्यो?
यस्तो सुरुमा त अब डर पनि हुन्छ, टोकिहाल्छ कि भन्ने होइन। एक दुईवटाले टोक्छ पनि, त्यस पछाडि बिस्तारै बिस्तारै त्यो टोकाइ पनि राम्रो हुँदै जान्छ क्या, मजा आउँदै जान्छ क्या टोक्दाखेरि पनि नि
मौरीको टोकाइ पनि मजा आयो।
मजा आउँछ।
यो मौरीलाई अब ठिक भएन, यो मौरी अब के भयो, मौरी कता गयो अथवा यसलाई के समस्या भयो भन्ने पनि हुन्छ कहिलेकाहीँ?
यसमा रोगहरू पनि धेरै किसिमका हुन्छन्।
ए
रोगको चाहिँ तपाईँको छिटोभन्दा छिटो उपचार गऱ्यो भने चाहिँ बच्न सक्छ, ढिलो भयो भने चाहिँ तपाईँको घारै रित्तिन सक्छ। त्यसको चाहिँ हेरचाह गर्दै गर्नुपर्छ। जस्तो हप्ता दिन 10 दिनमा एकचोटि एकचोटि खोलेर घारको निरीक्षण चाहिँ गर्दै गर्नुपर्छ।
अहिले चाहिँ हामीले झन्डै झन्डै 16-17 लाख मौरी छन् है सबै घारमा भनिरहँदाखेरि सुरुमा कति जतिबाट सुरु गरेको थियो होला?
मैले सुरुमा ल्याउँदा 20 घारबाट सुरु गरेको थिएँ।
20 घारमा कति मौरी थियो होला अनुमानित?
त्यही अब हिसाब गर्दाखेरि 10-12 लाख।
10-12 लाखबाट।
हजुर।
अब यो आफै बढ्दै जान्छ?
यो आफै बढ्दै जान्छ। जस्तो यो चैत्र वैशाख महिना चाहिँ एकदम राम्रो मानिन्छ यो मौरीको लागि, वृद्धि विकासको लागि। यो वर्ष चाहिँ तपाईँको अब यो पानीको कारण, वर्षाको कारण, मौसम परिवर्तनको कारणले गर्दा त्यस्तो राम्रो भने जस्तो चाहिँ कसैको पनि भएको छैन।
ए ए
जस्तो अरू बेला हो भने पानी यस्तो मजाले पर्दैन थियो नि त होइन चैत वैशाखमा, त्यतिखेर चाहिँ फुलहरू पनि मजाले हुन्थ्यो।
हो,
त्यो कारणले गर्दाखेरि जस्तो 20 घार छ भने 40 घार 45 घार मजाले हुन्छ क्या, जस्तो डबल भइहाल्छ त्यतिखेर। हजुर।
डबल भइहाल्छ।
यो वर्ष चाहिँ अलिकति समस्या, घार मात्रै थपे भयो, खाली घार ल्यायो मौरीलाई डबल गरिदिइहालिन्छ।
अनि घार मात्रै थपे भयो। अहिले 40 भएको छ, अर्को वर्ष कति हुने सम्भावना छ?
राम्रो गऱ्यो भने तपाईँको 70-80 घारसम्म मजाले पुगिहाल्छ अर्को वर्ष।
27 वर्षको युवा सिउडी फल मौरीमा भिज्नु भएको छ परिवारसँग बसेर।
हजुर।
अघि भन्दै हुनुहुन्थ्यो यो मौरीका लागि कुनै के मदानी हुन्छ के अर्को हुन्छ भनेर, हेर्न मिल्छ त्यसलाई?
त्यो चाहिँ हामीले अर्को जुन अर्को ठाउँमा राखेको छौँ त्यहाँ छ, अहिले चाहिँ यहाँ घरमा चाहिँ तत्काल छ।
ए हुन्छ, कुनै बेला त्योसँग प्रसङ्गवश त्यो पनि जोडौँला।
हजुर हजुर।
यो ड्रागन यो मौरी देखाइरहँदा अघि हामीले त्यहाँ अनौपचारिक रूपमा मल पनि बनाउँदै हुनुहुन्थ्यो, त्यसलाई पनि थोरै हेरौँ न।
हजुर
किन यो चाहिँ अस्ति अलि अगाडि आउँदा चाहिँ हजुरहरूसँग त्यो त्यसरी मजाले मल बनाएको थिएन,
हजुर हजुर।
एकपछि अर्को एकपछि अर्को व्यवसायलाई थप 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 गर्दै हुनुहुन्छ, के हो यसको राज?
यो चाहिँ तपाईँको एउटा जुन इकोसिस्टम हुन्छ होइन, सबै थोकलाई एकै ठाउँमा मिलाएर गर्नु।
हो, ए
जस्तो अब गाई पनि छ यहाँ, गाईको गोबर हुन्छ, गाईको गोबरको हामीले मल बनाउँछौँ, त्यही मललाई अब यही मकैमा भयो, ड्रागन फ्रुटहरूमा आफै हाल्छौँ। त्यो एउटा सर्कल जस्तो भयो क्या।
ए साइक्लिङ भयो, एकअर्काको सपोर्ट छ यहाँ।
हजुर हजुर। एक अर्काको सपोर्ट भयो।
यहाँनिर चाहिँ ठुलो गोदामै छ, यो मलै बनाउन प्रयोजन बनाएको कि अर्को थियो?
हजुर। यो पनि अनुदानमा आएको थियो यो वर्ष, अनि अनुदानमा हामीले बनाएको।
ए सर व्याख्या गरिदिनु त, यो कसरी तयार हुन्छ, के के गर्नुपर्छ?
यो चाहिँ हामीले जस्तो तत्काल तात जुन गोबर हुन्छ, फ्रेस गोबर, गोबरलाई चाहिँ यसरी राख्छौँ।
ओ
यसमा चाहिँ अब दिनदिनै पानी हालिदिइरहनुपर्छ सुरुमा।
ए पानी
जब यसको यसमा मिथेन ग्यास हुन्छ क्या, त्यो मिथेन ग्यास जाउन्जेलसम्मको लागि चाहिँ तपाईँको पानी हालिदिइरहनुपर्छ।
ए
अनि 10-15 दिन जति भएपछि त्यसमा हामी माथिबाट गणेउला हाल्छौँ।
कति यस्तो अहिले कति पार्टेसनमा यस्तो छ?
जम्मा 9वटा बनाएको छौँ हामीले।
तयारी भएको मल भन्ने कसरी थाहा हुन्छ अनि यसमा के के गरेर चाहिँ मल चाहिँ रेडी हुन्छ?
यसमा अब हामीले गणेउला राख्छौँ अनि दिनदिनै हामीले माथिबाट पानी छर्किरहनुपर्छ।
यो जुन ड्याङ छ यसमा यो फुल गोबर हालिसके पछाडि अघि तपाईँले भनेको मिथेन ग्यास सकिएपछि अनि गडेउला राख्ने हो?
हजुर हजुर। अनि गणेउला राख्ने। त्यो चाहिँ हामीले दिनदिनै तपाईँको यसरी हात हालेर पनि चेक गर्न सक्छौँ कतिको भित्र तातो छ भन्ने।
कति लाग्छ यसमा यो एउटामा? ए
त्यो तातोपना चाहिँ हटिसक्नुपर्छ, चिसो हुनु पऱ्यो।
चिसो हुनु पर्यो।
किनभने धेरै
यो एउटा पाटोमा कति गडेउला राखिन्छ?
एउटा पाटोमा तपाईँको जस्तो 1 फिटको भित्रमा 1 केजी जति भनौँ न,
ए, यो कति लम्बाइको छ?
लगभग यो 25-30 फुट छ भनेपछि त्यही 25-30 केजी लगभग हाल्नु पर्यो चाहियो।
25-30 फुट छ। हाराहारी 25 किलो त चाहियो। गडेउलाले फेरि एकचोटि मल बनायो, फेरि गडेउला किनेर ल्यायो कि यहीँ उत्पादन?
त्यस्तो हुँदैन तपाईँको गँडेउला पनि जस्तो मौरी एक घार ल्यायो भने त्यसलाई दुई घार बनाउन सकिन्छ, गँडेउला पनि त्यही हो, त्यसले पनि त्यही अन्डा पारिरहेको हुन्छ, त्यसकै बच्चा भइरहेको हुन्छ, त्यो पनि डबल भइहाल्छ कि।
लगानी निकै गर्नु भएको छ। यो के व्यावसायिकै हो कि?
अहिले चाहिँ तपाईँको घरकै लागि पुगिरहेको छैन भनौँ न, अब अरू 1-2 वर्ष पछाडि चाहिँ बेच्ने।
ए, बेच्दाखेरि यसको भाउ के छ बजारमा
बजारमा त एकदम महँगो पर्छ अहिले, तपाईँको 40 रुपियाँ केजी पर्छ बजारमा, 1 केजीलाई 40 रुपियाँ पर्छ।
एक केजीलाई? के को लागि हो यो खासमा यसो गर्ने? मान्छे त अहिले बजारको बोराको युरिया मात्रै जान्दछ नि, यस्तो मल त अलिक कमै अनुभव छ क्या मान्छेलाई।
यस्तो हुन्छ, यो मल चाहिँ अब अर्ग्यानिक भयो नि त, प्राकृतिक रूपमा भयो।
हो हो।
यसमा तपाईँको अब नाइट्रोजनको मात्रा, फस्फोरसको मात्रा, पोटासको मात्रा सबैको एकदम मिलाएर आएको हुन्छ कि। त्यो गर्दाखेरि तपाईँको जुन यो बजारमा पाइने युरिया, डिएपी, पोटास हामी हाल्छौँ त्यो चाहिँ यसमै पाइन्छ क्या।
ए,
अनि तपाईँको यो अलिक धेरै लामो समयसम्म टिकिरहन्छ। जस्तो युरिया डिएपी चाहिँ तपाईँको हालिसक्दा आइहाल्छ अनि सकिहाल्छ।
यो जस्तो डे वानदेखि इन्डसम्म गोबर जस्तो मल भयो अब निकाल्ने भन्ने सम्ममा यसको प्रक्रिया के के हुन्छ, कति समय लाग्छ?
हजुर, यो चाहिँ तपाईँको 2 देखि 3 महिना लाग्छ भनौँ न, 90 दिन जति लाग्छ।
90 दिन भनौँ। फिल्टरिङ गर्ने, चाल्ने हुन्छ कि डाइरेक्ट उठाउने हाल्ने हो कि के हो यो?
यस्तो हुन्छ, माथि माथि जस्तो कालो हुन्छ खाइसकेपछिको जुन मल हुन्छ त्यो चाहिँ कालो हुन्छ।
फुर्र परेको हुन्छ?
हजुर, माथि माथिको उठाएर सिधै अब घरको लागि हो भने त हाल्दा भयो, बेच्नु पर्ने हो भने चाहिँ एकपल्ट चालेर चाहिँ अनि त्यसलाई बेच्न सकिन्छ प्याक गरेर।
ए भयो। ए, यहाँ अहिले तयारी भएको मल पनि छ?
तयारी यहाँको चाहिँ भर्खर भर्खर सुरु हो, यता अर्को यत्तिकै बाहिर राखेको थियौँ हामीले, त्यहाँको चाहिँ तयारी नै छ।
त्यो अलिकति तयारी भएको मल हेरौँ न, लास्ट फाइनलमा कस्तो आउँदो रहेछ मल भनेर। अहिले हामीले जुन हेऱ्यौँ त्यो त गोबर ठ्याक्कै गोठकै गोबर हेऱ्यौँ,
अहिले त गोबरै छ। हजुर,
यहाँ चाहिँ तयारी भएको छ।
यो चाहिँ अब यत्तिकै यत्तिकै राखेको थियौँ हामीले। यो
यो यसरी राख्दाखेरि पनि हुन्छ यसलाई? अब यसको एक्सपायरिङ भन्ने केही हुँदैन?
त्यस्तो एक्सपायरिङ भन्ने त हुँदैन। जस्तो यो माथिको देख्न सकिन्छ,
ए हो, ए फुर्र परेको छ।
यसरी फुर्र परेको कालो हुन्छ क्या।
ए गजबको हुँदो रहेछ यो।
हजुर, यो माथि माथिको खाइसक्यो, अब तल तल हामीले अलिक कोट्याएर हेऱ्यौँ भने गँडेला पाइन्छ क्या।
अझै पनि गडेउला छ यहाँ?
यसमा छ, यो सबै खाइसकेको छ। यहाँदेखि तल तल गँडेला देख्न थाल्यो अब हो।
ए ऊ गडेउलाहरू निक्लिरहेको छ। अब यो त बारीमा जाने भयो नि डाइरेक्ट,
यो बारीमा हाल्दा हुन्छ सिधै,
अनि गडेउला पनि बारीमै जाने भयो।
होइन? यो माथि माथिको निकाल्ने, तल तलको त्यही हुन्छ। जब खाइसक्छ गँडेला तल तल जान्छ।
ए बडा गजब। यो गऱ्यो भने चाहिँ जस्तो एउटा सामान्यतया मानौँ बजारमा डिएपी युरिया हालिराखेको छ, अनि अब यो मल प्रयोग गर्न थाल्यो भने त्यो बजारको मल कति समय पछाडि चाहिँ नहाल्दा हुन्छ र यसैले मात्रै काम गर्छ,
हजुर, होइन, यो हाल्न थालेपछि त्यो बजारको हाल्नै पर्दैन, हाल्नु पर्दैन, यसले नै काम गर्छ, अझै राम्रो हुन्छ।
हाल्नु पर्दैन?
जस्तो यो चाहिँ तपाईँको काठमाडौँतिर अलिक सहरहरूमा चाहिँ जुन यो कौशी खेती हुन्छ, कौशी खेतीमा चाहिँ एकदम चलिरहेको छ अहिले चाहिँ।
हजुर, तपाईँहरूले चाहिँ कौसी मात्रै होइन पुरै बारी खेतमै लाउने हिसाबले।
हामीले चाहिँ बारीमै। हजुर हजुर
निकै मिठो कुराकानी। अब अगाडि निस्किन्छौँ। लगभग लगभग हामीले धेरै कुराहरू ब्रिफिङ गऱ्यौँ।
हजुर।
मैले सोध्न छुटाएको अनि हजुरलाई भन्न मन लागेको त्यो मौरी, त्यो सिउडी फल अनि यो मलको विषयमा केही छ भने जोड दिनु न।
जस्तो यो चाहिँ अब एकअर्कामा के भन्छ जोडिएको छ क्या।
ए
अब जस्तो गाईले घाँस खान्छ होइन, अब त्यो घाँसको लागि मल चाहियो, त्यही मल उसले नै दिइरहेको हुन्छ।
हो, एकदमै एकदमै
हजुर, अब यो सिउडी फललाई पनि यही मल लाग्ने भयो होइन।
हो।
हामीले त्यस्तो एक्स्ट्रा केही किन्नु रहनु परेन क्या बजारबाट, घरकै जति पनि सामानहरू हुन्छ त्यसले नै भइरहेको छ क्या। त्यसले गर्दा आफ्नो खर्च पनि जोगियो, राम्रो पनि भयो, अर्ग्यानिक पनि खान पाइयो।
हजुर, निकै मिठो कुराकानी भयो। युवा हुनुहुन्छ, विशेष गरी परिवारसँग बसेर नेपालमै रम्न पाउनु पनि अहिले त भाग्यमानी ठान्छन् क्या मान्छे।
हजुर हजुर।
तपाईँ भाग्यमानी मान्छेभित्र पर्नुहुन्छ। सबै वरिपरि आफूसँगै आफ्नै साथीभाइ यहीँ बस्न पाउनु भनेको निकै राम्रो कुरा। अनि हामीले अघि भनेका थियौँ तपाईँको परिचय चाहिँ अन्तिममा लिन्छौँ है भनेर, अब चाहिँ तपाईँको पुरा परिचय खुलाइदिने बेला।
नमस्ते, मेरो नाम चाहिँ रोशन खतिवडा। म चाहिँ झापा बुद्ध शान्ति 1 लक्ष्मीनारायण टोल भन्छ यसलाई चाहिँ।
ड्रागन फ्रुट, मौरीको मह अनि अघि भनेको मल कसैलाई चाहियो अथवा तपाईँसँग सहकार्य गर्नु पर्यो भने तपाईँसँग कसरी जोडिने?
यो चाहिँ हामीले गुगल म्यापमा पनि राखेका छौँ लोकेसनहरू, त्यहाँबाट पनि हेर्न सकिन्छ।
ए
हाम्रो फार्मको नाम चाहिँ आरसी बहुउद्देश्य कृषि फार्म छ यहाँ अगाडि।
बोर्डमै जाउँ न, बोर्ड पनि राख्नु भएको छ।
हजुर हजुर, बोर्ड पनि राखेका छौँ।
अनि सञ्जाल मार्फत कसरी सम्झिने, प्रत्यक्ष फोन गर्दा के के नम्बरले गर्ने, त्यहाँ राखेका बाहेक अरू पनि छन् कि त्यो पनि भन्नु न।
हजुर हजुर,
यो चाहिँ आरसी बहुउद्देश्य कृषि फर्म,
कृषि फार्म यो चाहिँ बुद्ध शान्ति 1 पर्छ।
युवा भएको नम्बरमा फोन लाग्दैछ।
लाग्छ यसमा पनि।
यो फोन कसले उठाउँछ?
यो चाहिँ डेडीको हो नम्बर।
बाबाले उठाउनुहुन्छ यसमा।
हजुर हजुर,
अनि यो अघि तपाईँले भन्नुहुन्छ यसको पनि सामाजिक सञ्जाल छ?
यसको अब अहिले चाहिँ भर्खर भर्खरै बनाउँदैछु।
ए अब तपाईँले आफूले ठ्याक्कै युवा हुनुहुन्छ, बाबा कहिले कहाँ कहिले कहाँ हुँदाखेरि पनि म छु है भनेर चाहिँ सम्पर्क गर्ने माध्यम के हो?
मेरो चाहिँ अब वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गरेर पनि गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ अब 9816978822।
यसमा वाट्सएप अथवा फोन। जसलाई इच्छा छ, जो व्यवसायिकसँग जोडिन चाहनुहुन्छ, जो अब तपाईँलाई मह चाहिएको छ, ड्राइगन चाहिएको छ, सिजन अनुसार मल चाहिएको छ भने चाहिँ फोन गर्नुहोस्।
हजुर
हेलो हाई के छ भनेर रमाइलाका लागि चाहिँ फोन नगर्नुहोस्, होइन त?
हजुर हजुर, हो,
केही छ अन्तिममा?
केही छैन, ठिक छ।
धेरै युवाहरू विदेश जान्छन् अनि कति सक्सेस भएका छन्, कति भएका छैनन्।
हजुर,
एज अ होल नेपाल र विदेशमा भएका तपाईँ जस्ता उमेरका समूहका मान्छेलाई चाहिँ अलिकति थोरै केही भनिदिनु न।
जस्तो उहाँहरू गइरहनु भएको छ, केही सिकेर आउनुहोस् अनि नेपालमै गर्नुहोस् भन्न चाहन्छु। अब अहिले अब सरकार पनि परिवर्तन भएको छ, केही राम्रो हुन्छ भन्ने हामीले आशा भरोसा छ। जस्तो अब आउने यो सालमा राम्रो बजेट आयो, कृषिमा केही आयो भने त्यसले फाइदा पनि पुर्याउन सक्छ। जे होस् भविष्य राम्रो छ जस्तो लाग्छ मलाई नेपालमा अब।
नेपालमा भविष्य राम्रो छ, तपाईँसँग इच्छा शक्ति हुनु पर्यो।
हजुर, तपाईँसँग इच्छा शक्ति चाहिँ हुनु पऱ्यो काम गर्ने।
इच्छा शक्ति ठुलो कि धन ठुलो?
इच्छा शक्ति नै ठुलो, अब इच्छा शक्ति भइसक्दा धन त पछि पछि आउने हो।
आउने हो।
हजुर,
हुन्छ, निकै मिठो कुराकानी भयो। 27 वर्षीय युवालाई आज फ्रेममा ल्याएका छौँ, सबै कुरो देखाएका छौँ। नेपालमै केही गर्नुपर्छ भन्ने उहाँले पनि भन्नुभयो, म पनि त्यही भन्छु। आज चाहिँ समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।